होइन, आजभोलि चाहिँ मसँग पैसा नभएर चाहिँ मैले कपडा किन्न नसकेको हो कि कपडाको दाम धेर भएर चाहिँ मैले कपडा किन्न नसकेको हो, म बुझ्नै सकेको छुइनँ यो कुरा। सो हेलो नमस्ते everyone, so welcome to my short mini vlog. तपाईँहरूलाई चाहिँ मैले देखाइरहेको छु मेरो गेटअप चाहिँ कस्तो छ। यति धेरै गर्मी छ, त्यही भएर आफूलाई स्किन केयर चाहिँ गर्नुपर्छ। आज चाहिँ खासमा अभिषेकको बहिनीको लागि जान आँटेको थियौँ, किनकि उसले चाहिँ आज कपडाहरू किन्नु पर्ने थियो भन्दै थियो, अनि त्यही भएर चाहिँ जान आँटेको थियौँ। अनि भयो भने म पनि किन्नु पर्यो भनेर गएको। यति भिड रहेछ शमशेरको पसलमा चाहिँ। अनि बहिनीले चाहिँ सिधै व्हाइट पेन हेरेको छ, उसलाई चाहिँ यही व्हाइट पेन किन्छु किन्छु भन्न थाल्यो। तर मलाई पनि किन्न चाहिँ मन थियो, तर देखेरै डर लाग्यो। किन भन्नुहुन्छ भने यति धेरै व्हाइट थियो, यस्तो व्हाइट किन भन्दा म त सक्दिनँ लाउन, किनकि अब डान्स गर्दा के गर्दा फोहोर भइहाल्छ। सो त्यही भएर चाहिँ मैले चाहिँ किन्न, बहिनीले चाहिँ यहाँ व्हाइट पेन र अर्को पिङ्क कलरको एउटा सर्ट किनिसकेको छ। अनि पैसा पनि उसकै पैसा हो, एकदम खुसी भएर उसले जे भनेको थियो त्यही सोचेको पुरा भएर एकदम धेरै ह्याप्पी छ। त्यसपछि चाहिँ फेरि आएर उसको लागि पनि ऊ चस्मा क्याप हेरिरहेको छ। अनि यो क्यापको प्राइस चाहिँ 1000 रुपियाँ अरे। अनि मैले त देखेर म छक्क परेँ, 1000 रुपियाँमा त मैले लाउने एउटा प्यान्टै आउँछ, क्यापमा चाहिँ कसले 1000 रुपियाँ हाल्छ जस्तो फिल भइरहेको थियो। अनि यो चस्मा हेर्न सक्नुहुन्छ, हेर्दा यस्तो राम्रो छ। यो पनि 700-800 रे, बाफ्रे बाफ। महँगो महँगोहरूलाई चाहिँ मैले किनेकी छुइनँ है चस्मा टोपीहरू चाहिँ, साँच्चै भन्नुपर्दा म चाहिँ कपडाहरू मात्रै किन्छु। सो मलाई चाहिँ कस्तो देखियो भनेर यसरी देखाएको, राम्रो देखियो, एकदम सोझी देखियो भन्दै थियो। अनि त्यही भएर चाहिँ अनि त्यसपछि अभिषेकले किनेर फेरि अभिषेक चाहिँ जुत्ता हेर्न आँटेको थियो। अनि जुत्ता पनि हेर्न सक्नुहुन्छ, उसको लागि त 2 घन्टा रोकेर मात्रै आइपुग्यो। कस्तो खालको जुत्ता रहेछ भनेको त हेर्न सक्नुहुन्छ। मैले चाहिँ फर्स्ट टाइमै देखेको यो के खालको जुत्ता हो, स्कुले जुत्ता जस्तो देख्छु म त। तर यस्तो यस्तो जुत्ता चाहिँ तर किनेन अभिषेकले, हेरेर मात्रै अब अर्कोचोटि किन्छु भनेर। अनि यसै गरी हामीले चाहिँ अलिअलि सामान किने। मैले पनि खासमा एउटा पेन किनेको थिएँ, तर त्यो देखाउनै पाइनँ। त्यो चाहिँ तपाईँहरूलाई म अर्को भिडियो देखाइहाल्छु लगाएको बेलामा। त्यसपछि हामी चाहिँ अर्को पसलमा पनि आएको थियौँ अलिकति अलिअलि सामानहरू किन्न, तर यहाँ हामीले चाहेको सामान भेटेन। अनि त्यसपछि सिधै हामी चाहिँ घर आयौँ। अनि हामी चाहिँ यत्रो कपडा किन्दा किन्दा यति धेरै एक्साइटेडमा खाजा खान त भोक लागेको छ छैन, त्यो फिलै भएन। अनि जब घर आयौँ अनि मात्रै पो हामीलाई भोक लाग्यो। त्यसपछि अभिषेकले फेरि गएर चाहिँ मोमो लिएर आएको छ बबाल मोमोबाट। धेरै दिनपछि बबाल मोमो आज हामी घरमै खान आँटेको छौँ, हेर्न सक्नुहुन्छ। यस्तो भोक लाग्यो, जब घर आयौँ अनि मात्रै हामीलाई भोक लागेको फिल भयो। त्यत्रो बजार घुम्दा चाहिँ भोकै लागेन, यस्तै हुन्छ क्या। मैले चाहिँ तपाईँहरूलाई च्यालेन्ज दिएको थिएँ, हाम्रो डान्सको भिडियो दुईटा मैले पिन गरेर राखेकोमा चाहिँ तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ र तपाईँहरूको कमेन्टमा जसको लाइक बढी आउँछ उहाँको नेमको च्यालेन्ज गर्छु भनेर। अनि यो मेरो भ्लग सुरुमा मैले पिन गरेर राखेको छु, यो सुरुको भ्लग हो नि, त्यसरी नै तपाईँहरूले लाइक गर्नुपर्ने हुन्छ र कमेन्टमा चाहिँ तपाईँहरूको लाइक धेरै आयो भने त्यो भ्लगमा आएको दुईजनाको र डान्सको भिडियोको दुईजनाको चारजनाको चाहिँ म नेमिङ च्यालेन्ज गर्नेछु। त्यो चाहिँ भोलिसम्मको टाइम छ, हेरौँ भोलिसम्म कसको धेरै आउँछ। अझै पनि तपाईँहरूसँग टाइम छ, गएर गर्नु होला। त्यसपछि अनि गम कि गम मोमो खाइदिउँ पहिलेबाट चाहिँ, किनकि अझै हामीले भिडियो बनाउनु पर्ने थियो कमेडी। अनि यतिकैमा मोमो सोमो खायौँ, त्यसपछि अलिकति एनर्जी आयो अनि हामीले चाहिँ कमेडी भिडियोहरू बनायौँ। तपाईँहरूले हेरिसक्नुभयो होला, मैले भ्लगकै आइडीमा हालिरहेको छु कमेडी भिडियोहरू, अरू भोलि पनि आउनेछ कमेडी भिडियो पनि, तपाईँले यसरी नै माया गरिदिनु होला। सो त्यही हो आजको लागि चाहिँ यति नै। आशा हजुरलाई मेरो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला। Bye bye guys.